सम्पूर्ण देशभक्त मित्रहरूलाई जय देश जय जनता भन्न चाहन्छु र देशमा रहनुहुने र देश बाहिर रहनुहुने सम्पूर्ण देशभक्त नेपालीहरू कोभिड-19 को महामारी रोगबाट बच्नुहोस् र जुनसुकै ठाउँमा रहेका, कुना काप्चामा रहेका, विदेशका हरेक देशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई एउटा देशभक्त नेपालीको नाताले उहाँहरूलाई सबैलाई चाहिँ सल्लाह सुझाव दिँदै र हामीहरू अगाडि बढ्नुपर्छ र यो रोगबाट हामीले चाहिँ जित्नुपर्छ र हामीले सक्दो सबैले चाहिँ सहयोग गर्ने एउटा बाचा गर्दै फेरि पनि हामीहरूले नेपाली नेपालीको बिचमा र देशभक्त नेपालीहरू एक हुन म आह्वान गर्दै म एउटा देशभक्त नेपाली जनता दलको सदस्यको नाताले म हजुरहरूलाई आग्रह गर्न चाहन्छु कि आज कोभिड-19 ले महामारीको चाहिँ रोगबाट चाहिँ हामी गुज्रिरहेको अवस्थामा हुँदा पनि आज हामीलाई फेरि पनि देश र जनताको चिन्ता त हामी नेपालीलाई चाहिँ साँच्चै नै हामी देशभक्त नेपालीहरूलाई लाग्ने नै त्यो भयो, त्यो एउटा स्वाभाविक हो। तैपनि म आग्रह गर्न चाहन्छु कि आजकल हामीले र मैले आफै स्वयं व्यक्तिले पनि एउटा चाहिँ आज ती माइतीघर मण्डलाहरूमा र रत्न पार्कमा केही व्यक्तित्वहरू केही सेलिब्रेटी हुनको निमित्त र सेल्फी खिच्नको निमित्त उहाँहरू चाहिँ एकदमै चाहिँ आज चिच्चाइराख्नु भएको छ। तर मुद्दा एजेन्डा भिन्न उहाँहरूको कुनै पनि एजेन्डा मैले देखिँदैन र त्यहाँनिर एजेन्डा मैले पनि देखेको छैन। उहाँहरू एकदमै सेलिब्रेटी बन्नको निमित्त र उहाँहरू चाहिँ आफ्नो स्वार्थपूर्त आफ्नो स्वार्थको लागि उहाँहरू चाहिँ माइतीघर मण्डला जाने र पुलिस प्रशासनको चाहिँ ले उहाँहरूलाई चाहिँ गिरफ्तार गरिसकेपछि आफ्नो युट्युबहरूमा चाहिँ नाम एउटा चाहिँ कमाउने उद्देश्यले चाहिँ उहाँहरू लाग्नुभएको छ। म आग्रह गर्न चाहन्छु, आज 21औँ शताब्दीका हामी युवाहरू यसरी चाहिँ हामीहरू माइतीघर मण्डला चाहिँ कुर्लेर उर्लेर हामीहरूले आफ्नो सेलिब्रेटी बन्नको निमित्त देश र जनताको निमित्त यी मुद्दाहरू होइनन्। हामीहरूले अब चाहिँ साँच्चै नै भन्नुहुन्छ भने म एउटा व्यक्तिगत को हिसाबले हजुरहरूले चाहिँ एउटा चाहिँ सर्वविदितै कुरो हो र हजुरहरूले सबैले चाहिँ केही व्यक्तिहरूले चाहिँ हाम्रो देशभक्त नेपाली जनता दलले चाहिँ के गर्यो, कस्तो गर्यो, यो कुन दल हो र के हो भन्ने कुरा त्यो नयाँ नौलो लाग्न सक्छ। तर झन्डै झन्डै 3 करोड 16 लाख नेपालीहरूमा झन्डै झन्डै 1 करोड नेपालीहरूले देशभक्त नेपाली जनता दलले चाहिँ विगतमा गरेका ठुला ठुला कामको मूल्याङ्कन गरेकै छ। सायद नेपालको पहिलो हाम्रो दल थियो जसले 4 वर्षसम्म संविधान सभाको चुनाव जसरी संविधान दिन्छौँ भनेर 601 ले त्यो पार्लियामेन्टमा संविधान सभाको भवनमा नयाँ बानेश्वरमा बसेर राति 12 बजे संविधान सभा विघटन गरेर त्यति बेलाका चाहिँ तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले रातको 12 बजे नेपाली जनताहरू सुतेको अवस्थामा जसरी चाहिँ विघटन गरेर हिँडे, त्यसपछि लगत्तै देशभक्त नेपाली जनता दलले 601 को तलब भत्ता फिर्ता अभियान 2070 चलाएका थियौँ र हामीहरूले मेची महाकाली अभियानमा हामीहरूले चाहिँ झन्डै झन्डै 3 महिनाको अभियान हामीहरूले चलाएका थियौँ। त्यति बेलाका 601 ले चाहिँ खाइपै आएको तलब भत्ता 84 अर्ब चाहिँ तलब भत्ता चाहिँ फिर्ता गर्नुपर्छ भनेर हामीहरू म लगायत हामीहरू म आफै स्वयं पनि 24 पटक चाहिँ मलाई हिरासतमा लिने काम गरिएको थियो, गिरफ्तार गर्ने काम गरिएको थियो। मेरा हजारौँ साथीहरू हामीहरू गिरफ्तार भएका थियौँ। र त्योभन्दा पहिला तपाईँहरू जान्नुहुन्छ भने देशभक्त नेपाली जनता दलले जुन तपाईँहरू विदेशमा अहिले जो जानुभएको छ, जो विदेशमा तपाईँहरू चाहिँ अहिले एउटा म के अरे आफ्नो रोजीरोटीको निमित्त तपाईँहरू जुन आज विदेशमा जानुभएको छ, जुन राज्यको यो नालायकीपनले गर्दा तपाईँहरू जसरी पनि जतिको पनि विदेशमा तपाईँहरू पासपोर्ट जुन रेडिबल पासपोर्ट MRP passport जो बन्यो त्यसको त्यति बेला तत्कालीन चाहिँ झलनाथ खनाल प्रधानमन्त्री र परराष्ट्र मन्त्री सुजाता कोइराला परराष्ट्र मन्त्री थिइन्। त्यति बेला चाहिँ हामीले त्यो चाहिँ के अरे परराष्ट्र मन्त्रालयमा राजदरबारको अगाडि परराष्ट्र मन्त्रालयमा त्यति बेला चाहिँ नेपाली जनताहरू जिल्ला जिल्लाबाट चाहिँ पासपोर्ट बनाउन आउने र त्यहाँ चाहिँ टोयलेटको व्यवस्था थिएन, केही पनि व्यवस्था थिएन। त्यहाँ पुलिस प्रहरीहरूले डन्डा लगाएर चाहिँ पासपोर्ट बनाउन आएका नेपाली युवाहरूलाई चाहिँ जुन बर्बरता देखेपछि हामीले त्यसको विरोध गरेर देशव्यापी हामीहरूले चाहिँ एक महिने आन्दोलन चलायौँ र जिल्ला जिल्लाबाट चाहिँ पासपोर्ट दिनुपर्छ र यो चाहिँ केन्द्रीकृत पासपोर्ट जो प्रणाली अहिले दिने गरिएको छ यसलाई जिल्ला जिल्लाबाट वितरण गर्नुपर्छ र सहज गर्नुपर्छ भनेर हामीहरू त्यति बेला पनि गिरफ्तार भएका थियौँ। र त्यति बेला झलनाथ खनाल प्रधानमन्त्री भएपछि हामीहरूले 7 बुँदे चाहिँ हामी चाहिँ मेरो नेतृत्वमा हामीहरू साथीहरू चाहिँ त्यति बेला वार्ता गरेर हामीले जिल्ला जिल्लाबाट वितरण गर्ने जुन पासपोर्ट प्रणाली जुन लागू भएको थियो त्यो हामी देशभक्त नेपाली जनताले दलको नेतृत्वमै भएको थियो। र तपाईँहरू त्यति बेला चाहिँ जति बेला 601 को तपाईँहरूले सुन्नुभयो होला, हामीले 601 को युवाहरू हामीले कास्कीमा गठन गरेर पोखराबाट सुरु गरेका थियौँ। र त्यति बेला 601 त्यति बेलाका जो नालायक सांसदहरूले जसरी संविधान नलेखेर भत्ता पचाएर गएका थिए त्यसको विरुद्धमा हामीले 601 युवाहरूले कपाल मुण्डन गरेर तिनको क्रिया बसेर हामीहरूले सुचारू गरेका थियौँ। त्योभन्दा तपाईँहरू अझ पहिला जानुहुन्छ भने देशभक्त नेपाली जनता दलको नेतृत्वमा 2000, अहिले पनि तपाईँहरू चाहिँ त्यहाँ सर्च गर्न सक्नुहुन्छ, 2067 साल साउन 21 गते त्यति बेला दुई ठाउँमा हारिएको जनताबाट हारेका हरुवा, दुई ठाउँमा जनताबाट हारेका हरुवा माधव नेपालले दुई ठाउँबाट हारेका हरुवा माधव नेपाललाई मनोनित गरेर टीका लगाएर जसरी चाहिँ प्रधानमन्त्री बनाउने काम गरियो त्यसको विरुद्धमा 2067 साल साउन 21 गते हामीहरूले नयाँ बानेश्वरमा संसद भवन अगाडि हामीहरूले 1500 को युवाहरूले हामीले नाङ्गो खुकुरीसहित हामीले माधव नेपालको गाडीमाथि प्रहार गरेका थियौँ र माधव नेपालको चाहिँ प्रधानमन्त्रीको गाडीमा छतविच्छेद भएको थियो र उनीलाई केही हुन सकेन। त्यति बेलाको म स्वयं म लगायत केही साथीहरूलाई देशद्रोहीको मुद्दा लगाएर हामी 3 महिना जेल जीवन हामीहरूले बिताएका थियौँ। त्यस कारणले अझ त्योभन्दा चाहिँ धेरै अगाडि तपाईँहरू जानुहुन्छ भने जब 12 बुँदेको चाहिँ के अरे 10 वर्ष जनयुद्धबाट मार्फत नेपाली जनतालाई 62-63 को आन्दोलन मार्फत जुन जनतालाई चाहिँ ठुलो भरम पारेर बाबुराम भट्टराई र प्रचण्डले ठुला सपना जुन बाँडेर नेपाली जनताको 17-18 हजार नेपालीहरूको जो शहादत प्राप्त भयो र त्योभन्दा मुनि चाहिँ के अरे उ गरेर जानुहुन्छ भने लाखौँ युवा युवतीहरू अहिले अङ्गभङ्ग हुनुहुन्छ, लाखौँ माया अहिले चाहिँ नेपाली जनताहरू चाहिँ अङ्गभङ्ग छन्। त्यसको 12 बुँदे गरिसकेपछि त्यसको विरोधमा हामीहरूले चाहिँ अब प्रचण्ड आजदेखि चाहिँ जब 12 बुँदे गरिसकेपछि आजदेखि चाहिँ प्रचण्ड र बाबुरामलाई हामीले नेता मान्दैनौँ, अब यिनीको विरुद्धमा लाग्नुपर्छ भनेर हामीहरूले ठुलो अभियान गरेका थियौँ। त्यति बेला पनि हामीलाई चाहिँ एउटा जेल जीवन भनौँ हिरासतमा लाने काम गरिएको थियो। त्यस्तै गरी आज जुन तपाईँहरू कुरा गरिराख्नु भएको छ, जुन तपाईँहरू चाहिँ के अरे आज साँच्चै नै देशको लागि र आज हाम्रो जनताको लागि गर्ने कोही पनि छैन, त्यसको लागि म आग्रह गर्न चाहन्छु। आज फेरि पनि बाबुराम भट्टराईले त्यो हिजो बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर लाखौँ युवाहरू चाहिँ विदेश पठाउने काम गरियो। आज जो गलतन्त्रीमा आज लाखौँ युवाहरू जो हुनुहुन्छ उहाँहरू आफै पनि एउटा बुर्जुवा दरबारको हाई स्कुल पढेर पिएचडी गरेको चाहिँ एउटा चाहिँ सर्टिफिकेट देखाएर उहाँ आफ्नो डाक्टर लेख्नुहुन्छ, तर युवाहरूले त्यति बेला पढ्न दिनु भएन। आज उहाँले एउटा चाहिँ के अरे माओवादी छोड्दै नयाँ शक्ति हुँदै आज समाजवादी हुँदै आज एउटा क्षेत्रीय चाहिँ एउटा चाहिँ समाजवादी जनता पार्टी खोलेर जुन अहिले जनतालाई चाहिँ एउटा सिक्किमीकरण फिजीकरण आज जुन गर्ने एउटा प्लानिङसँग उहाँ चाहिँ प्लानिङसहित जुन एउटा मधेसमा झर्नुभएको छ, एउटा खतरनाक चाहिँ एउटा मैले एकदम खतरा देखिरहेको छु। त्यस कारणले अब हामी जसरी हामी युवाहरू एउटा माइती घर मण्डला र रत्न पार्कमा कराएर मात्र हुँदैन, अब हामीले तिनीहरूलाई एउटा म आग्रह गर्न चाहन्छु, सायद म आज देशमा केही चाहिँ एउटा बाध्यताले हामीहरू अहिले अलिकति चाहिँ ऊ छौँ, बाहिर भएको कारणले हो। यदि म नेपालमा अहिले चाहिँ साँच्चै नै त्यहाँनिर म नेपालमा हुन्थेँ भने आज म सिधै बाबुरामलाई चाहिँ मैले खुकुरी प्रहार गर्ने थिएँ र उनको गर्दन मैले चाहिँ साँच्चै नै भन्नुहुन्छ भने मैले छिनाल्ने अवस्था भइरहेको छ। मलाई त्यति चाहिँ एउटा आक्रोश भइरहेको छ र म आग्रह गर्न चाहन्छु युवाहरू, त्यो माइती घर मण्डलामा तपाईँहरू त्यहाँ उफ्रेर काम छैन, सिधा यी नालायकहरूलाई खुकुरी प्रहार गर्नुहोस् यिनीहरूलाई। त्यसको जिम्मेवारी म भन्न चाहन्छु कि हामीहरू देशभक्त नेपाली जनता दलको तर्फबाट एउटा सदस्यको नाताले हामी भन्न चाहन्छौँ, यी 2007 सालदेखिका जो अहिलेसम्म 2077 सालका नेताहरूको सिधा सिधा गएर चाहिँ नेपाली झन्डा यिनको घरहरूमा सिधा नेपाली झन्डा र यिनको जमिनमा नेपाली झन्डा गाडौँ र यिनको चाहिँ साँच्चै नै भन्नुहुन्छ भने आज जुन एमसिसीको कुरा भइरहेको छ 50 अर्बको कुरा, यस्ता 50 अर्ब मात्र होइन, 2007 सालदेखि अहिलेसम्मका नेताहरूको चाहिँ साँच्चै नै सम्पत्ति छानबिन गर्ने हो भने 50 लाख अर्ब पैसा छ। यो 50 लाख अर्ब पैसाले हामी देश र विकास गर्न सक्छौँ। त्यस कारणले तपाईँ हामीहरू अब त्यस्तरी चाहिँ के अरे एउटा कुनै चाहिँ रत्न पार्कमा माइतीघर मण्डलामा गएर चाहिँ हामीहरू चिच्चाएर हुँदैन। ठाउँको ठाउँ चाहिँ यी नेताहरूलाई चाहिँ हामीले चाहिँ खुकुरी हान्न सक्नुपर्छ होइन। त्यसकारण त्यसरी मात्र हामीहरू चाहिँ देश र जनताको चाहिँ सेवा गर्न सक्छौँ। अन्यथा हामीहरू सेलिब्रेटी बन्ने र हामीहरू फोटो खिचाउने ती कुराहरूको मान्यता पनि मैले दिँदैन। रवि लामिछानेहरूलाई हामीले हिजो विगतमा रवि लामिछाने जुन अहिले उहाँ एउटा सेलिब्रेटी बन्नुभएको छ, उहाँको पनि कुनै पनि भिजन मैले देखेको छैन। विगतमा उहाँसँग मेरो धेरै कुरो भएको छ, हाम्रो दलले पनि उहाँहरूसँग धेरै कुरो गरेको छ। उहाँ हिजो भन्नुहुन्थ्यो नेपाली चेलीहरूको जुन उहाँले मुद्दा उठाउनु भएको थियो, जुन एउटा जनजीविकाको मुद्दा उठाउनु भएको थियो, उहाँ आज आफै सेलाउँदै जानुभएको छ। उहाँ आफै एउटा चाहिँ के अरे तिन तिनवटा चाहिँ श्रीमती उहाँले आज निकिता पौडेलसहित तिन तिनवटा श्रीमती फेर्नुभएको छ होइन। उहाँले आफ्नो एउटा व्यक्तिगत, हिजो हामीले भन्ने गर्थ्यौँ कसैको पनि व्यक्तिगत कुरामा व्यक्तिगत परिवारमा चाहिँ जानु हुँदैन। तपाईँले कसले चाहिँ कतिवटा बुढी ल्यायो, कसले कतिवटा चाहिँ श्रीमती ल्यायो, त्यो कुरातिर तपाईँ नलाग्नुहोस्। देश र जनताको निमित्त तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हामी रवि लामिछानेले भनेका थियौँ। तर उहाँ आफ्नो कसैको चाहिँ श्रीमान, कसैको श्रीमती के भयो कसो भयो उहाँको पछाडि लाग्नु भएको थियो। आखिर उहाँले चाहिँ अर्कालाई अङ्गुला ठहराउँदाखेरि आफूतिर पनि अङ्गुला थरिन्छ भन्ने कुरा उहाँले बुझ्नु भएन। आज तिनवटा चाहिँ निकिता पौडेलसहित आज उहाँले तिनवटा श्रीमती बिहे गर्नुभयो। आज उहाँले अमेरिकामा चाहिँ तिन चारवटा चाहिँ उहाँले गर्लफ्रेन्ड फेर्नुभयो। त्यस कारणले उहाँको चाहिँ जो हिजो उहाँले एउटा भन्नुभएको थियो आज उहाँले त्यो पुरा गर्नुभएको छैन। त्यस कारणले आज जो सरकार एउटा असफल भइसकेपछि केपी शर्मा ओलीको चाहिँ भिजिलान्तेहरू आज जसरी मङ्गल थापाहरू, पुण्य गौतम जस्ता व्यक्तिहरू, यदि म साँच्चै नै त्यहाँ आज त्यो ठाउँमा हुन्थेँ भने म आज सायद माइतीघर मण्डला आज यहाँ बानेश्वरमा हुन्थ्यो भने मैले तिनी दुईजनाको सिधै मैले चाहिँ खुकुरी प्रहार गरेर तिनको चाहिँ मैले के चाहिँ गर्दन मैले छुट्याइने थिएँ। यो मलाई लागिरहेको छ। त्यस्ता अर्ध पागलहरूको पछाडि मान्छेहरू लागेको छ। आज ज्ञानेन्द्र साईको कुरा गर्नुहोस्, उहाँ ठिक छ, उहाँले चाहिँ आज प्रश्न आइरहेको छ, सही कुरालाई सही भन्नु पर्यो नि त। कसैले ढाँटेर चाहिँ भोलि देखिने कुरा चाहिँ आज ढाँट्नु हुँदैन भन्ने मेरो चाहिँ एउटा व्यक्तिगत सोचाइ हो। उहाँले ठिक हो, एउटा 4-5 क्लास पढेको एउटा जुम्लाको व्यक्ति हो, ठिक छ, उहाँले 4-5 क्लास मैले पढेँ भन्नुपर्छ। हिजो एउटा उहाँ दिल्लीमा गएर एउटा दिल्लीको लक्ष्मीनगर भन्ने ठाउँमा उहाँले 8 वर्ष चौकीदार काम गर्नुभएको हामी सबैले थाहा भएको कुरो हो। त्यस कारण उहाँले आज म सिए पढेँ, आज चाहिँ त्यो लक्ष्मीनगर, आज दिल्लीको त्यो लक्ष्मीनगरमा सिएको चाहिँ तपाईँको चाहिँ 1500 रुपियाँ चाहिँ आइसी पैसा दियो भने त्यहाँ सिएको सर्टिफिकेटहरू जति पनि दिन्छ त्यहाँनिर चाहिँ एउटा चाहिँ। त्यस कारणले उहाँले चाहिँ त्यो लक्ष्मीनगरबाट लिएर म चाहिँ सिए पढेँ भन्नुभयो, त्यो एकदमै झुट कुरा हो। त्यस कारणले उहाँले चाहिँ जे छ यथार्थ ठिक छ, उहाँले आफ्नो देशको लागि के गर्न चाहनुभएको छ, युवाको लागि के गर्न, घाँसबास कपासको लागि र भोलि भावी सन्ततिको लागि के गर्न चाहनुहुन्छ भने ठिक छ, उहाँले आफ्ना कुराहरू परस्त म यति पढेको, म यस्तो गर्न चाहन्छु भनेर कुनै पनि एउटा पिएचडी गरेको डिग्री होल्डर कसैले एमए पास गरेकोले मात्र देश चलाउने भन्ने कुनै पनि ठेक्का छैन। आज 1 क्लास 2 क्लास पढेकोले पनि देश चलाउन पाउनुपर्छ। एउटा लोकतन्त्र हो, एउटा लोकतन्त्रको पद्धति हो, यसमा पढ्न पाउनुपर्छ, यसमा देश मन्त्री हुन पाउनुपर्छ, सांसद हुन पाउनुपर्छ, त्यो कसैले पनि रोक्दैन। तर ढाँटेर चाहिँ कसैको चाहिँ एनजिओको पैसाहरू खाएर, आज विदेशी दलहरू खाएर, आज चाहिँ के अरे चाहिँ झुट बोलेर चाहिँ कसैले पनि चाहिँ के अरे त्यो नेपाली जनताहरूले र त्यो युवाहरूले भोलि त्यो चाहिँ हेर्ने कुरा हो, देख्ने कुरा हो। त्यस कारणले चाहिँ झुटको खेतीहरू हामी कसैले पनि नगरौँ। त्यस कारणले अब हामीहरू चाहिँ साँच्चै नै भन्नुहुन्छ भने आज देश चाहिँ एकदमै सङ्कटमा छ। आज हामीहरू त्यो सङ्कट मोचन, आज सङ्कटबाट बचाउनको निमित्त सबभन्दा पहिला हामीहरू जुन विभाजन भएका छौँ, जुन दलको विभाजन, जुन हामी हिमालमा चाहिँ बस्नेलाई चाहिँ भोटे त्यो चाइनाको ट्याग दिने होइन, एउटा पहाडमा बस्नेलाई पहाडियाको ट्याग दिने र मधेसमा कालो देख्न बित्तिकै हामीहरूले इन्डियन भनेर चाहिँ त्यसलाई जो इन्डियनको ट्याग दिने काम गरिरहेका छौँ। योबाट हामीहरू एकदमै चाहिँ टाढा रहनुपर्छ। हामीले हिमालमा होस् चाहे तराईमा, मधेसमा, हिमाल पहाडमा जति जुनसुकै ठाउँ बस्ने नेपालीहरू पनि हामीहरू एकजुट हुनुपर्दछ। हामी नेपाली हो भन्ने कुरा हामीहरूले बुझ्नुपर्दछ। त्यसपछि मात्र हामीहरू एकताबद्ध भएर अगाडि जान सक्छौँ र देश र जनताको सेवा गर्न सक्छौँ र हामीहरू चाहनुपर्छ। र हामीहरूले जुनसुकै हाम्रो पेसा आबद्ध, हामी बिजनेसमा जुनसुकै ठाउँमा भए पनि, हामी देशमा विदेशमा जहाँ भए तापनि हामीहरूले देशको लागि अब 1 घन्टा टाइम, 1 घन्टा समय छुट्याएर हामीहरूले चाहिँ देशको लागि गरौँ।
देशको लागि बोलौँ र हामीहरूले साँच्चै वास्तविकता भन्नुहुन्छ भने अब यी प्रचण्डहरू, यी बाबुरामहरू या जुनसुकै हिजोका शेरबहादुर देउपाहरू, हिजोका चाहिँ केपी शर्मा, माधव नेपाल, झलनाथ कसैसँग हामीहरूले चाहिँ अब आश नगरौँ। अब यो पुस्ताबाट चाहिँ देशको लागि केही हुन सक्दैन। अब युवा पुस्ताहरू आउनुपर्छ, तर युवा पुस्ताहरू पनि यो अहिले आएका चाहिँ यी ज्ञानेन्द्र शाहीहरू उहाँहरूबाट चाहिँ यो देश के अरे चाहिँ परिवर्तन हुन सक्दैन। उहाँहरू एउटा आफ्नो झुटको खेती, एउटा सेलिब्रेटीको नाउँमा उहाँहरू गरिराख्नु भएको छ। उहाँहरूले भोलि एउटा सांसद दिने बित्तिकै लुरु लुरु उहाँहरू चाहिँ सिंहदरबार छिर्ने कसरी हुन्छ? उहाँहरू त्यो चाहिँ त्यतातिर चाहिँ उहाँहरूको ध्यान छ। देश र जनताको लागि भन्ने होइन, भिजन हुनुपर्दछ। कसरी चाहिँ हामी देशको लागि के गर्ने त भन्दाखेरिमा हामीहरूले 2007 सालदेखि मैले भनिसकेँ, जसरी चाहिँ आज केपी शर्मा ओली झापाबाट आएर चाहिँ बालकोटमा कति ठुलो दरबार जो बन्यो, उहाँको सम्पत्ति हामीले छानबिन गर्नु पर्यो होइन। झलनाथ खनाल उहाँ चाहिँ इलामबाट आउनुभयो, उहाँको चाहिँ सम्पत्ति छानबिन हुनु पर्यो होइन। त्यो बल्खुमा कति ठुलो दरबार कहाँबाट आयो होइन। आज माधव नेपालको रौतहटबाट चाहिँ आएर आज बालकुमारीमा, काठमाडौँको बालकुमारीमा त्यो ठुलो दरबार कहाँबाट आयो होइन। रामचन्द्र पौडेल त्यो तनहुँबाट चाहिँ आएर चप्पल लगाएर चाहिँ त्यो काठमाडौँको बोरातारमा ठुलो बिल्डिङ कहाँदेखि होइन, कहाँबाट आयो। शेरबहादुर देउबा चाहिँ डडेलधुराबाट चाहिँ आएको व्यक्ति आज नीलकण्ठ, आज चाहिँ बुढा नीलकण्ठमा चाहिँ त्यो दरबार कहाँदेखि आयो। कृष्ण सितौलाहरू झापाबाट आए होइन, खुम्बाहरू खड्काहरू चाहिँ दाङबाट चाहिँ आएर कसरी चाहिँ सम्पत्ति ती आज गगन थापाका चाहिँ होइन, ती सम्पत्तिहरू कहाँबाट आए त भन्दाखेरिमा तिनका छोराछोरीहरू कहाँ छन् त, त्यो हामीले चाहिँ खोजी गर्नुपर्दछ। र तिनका घरमा राष्ट्रिय नेपालको झन्डा चाहिँ एकदमै चाहिँ गाडेर उनका सम्पत्तिमा जहाँ जमिनहरू चाहिँ उनीहरूका छन्, जो अहिले 200-400 बिघा जमिनहरू छ, जसको जनताको आज चाहिँ एउटा जोत्ने भन्नुहुन्छ भने एउटा एक आना चाहिँ एक कट्ठा जमिन छैन, तर उनको पास 200-300 हजार बिघासम्म चाहिँ भएको ती व्यक्तिहरूले चाहिँ नेपाली झन्डा गाडेर राष्ट्रियकरण गरेर यिनीहरूबाटै चाहिँ हामीले 50 लाख अर्ब पैसा असुल्नुपर्छ र त्यसैले देश र विकास, देश र जनताको विकास गर्नुपर्दछ। हामी अन्यथा हामीहरूले चाहिँ सेलिब्रेटी बन्नको निमित्त, हामीहरू चाहिँ के अरे फोटो खिचाउनको निमित्त मात्र हामीहरू चाहिँ अगाडि बढ्यौँ भने हामी चाहिँ अवश्य पनि हामीहरू त्यो गन्तव्यमा पुग्न सक्दैनौँ। त्यस कारणले अब एउटा चाहिँ वैकल्पिक शक्ति हामीले भन्दै आइरहेका छौँ, राष्ट्र सफल बनाउन युवा एकता वैकल्पिक शक्ति आजको आवश्यकता भन्ने कुरा मूल नाराका साथमा हामीले भन्दै आएका छौँ। राष्ट्रपिता पृथ्वीनारायण शाहलाई राष्ट्रपिता घोषणा गरौँ, बुद्ध धर्मलाई चाहिँ हामीले राष्ट्रिय धर्म घोषणा गरौँ र जल जङ्गल र जमिन जनता चार जको सिद्धान्तमा जल जङ्गल जमिन र जनतालाई हामीहरूले बचाउँदै देशको विकास गरौँ। हामीले पृथ्वीनारायण शाह एकीकरणवाद, अमरसिंह थापा राष्ट्रवाद र राजा महेन्द्र विचारधारा नेपालवाद र बुद्ध शान्तिवाद विचारधारा जिन्दाबाद भन्ने कुरालाई चाहिँ हामीले एउटा फिलोसोफीलाई अगाडि बढाएर साँच्चै नै हामीहरूले चाहिँ यो जो अहिले विद्यार्थी, कर्मचारी, शिक्षकमा जुन राजनीति भइरहेको छ, यो राजनीतिको अन्त्य गर्दै एउटा फ्री शिक्षा, फ्री स्वास्थ्य, एउटा स्वास्थ्य शिक्षालाई हामीले एउटा राज्यले चाहिँ फ्री गर्नुपर्दछ र मात्रै हामीले यो निजीकरणहरूलाई चाहिँ अन्त्य गर्दै राष्ट्रियकरणमा हामीले चाहिँ सरकारीकरणमा ज्यादा ध्यान दिँदै यो देशलाई अगाडि बढाउनको निमित्त हामी स्फुट अब हामीहरू नेपाली युवाहरू जो हामी युवा भनौँदा जुन हाम्रो चाहिँ हिजो अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा, झाकल गुरुङ, बिर्खे कामी, कालु पाण्डे, राष्ट्रपिता पृथ्वीनारायण शाहले आर्जेको मुलुकलाई जसरी चाहिँ एउटा 2200 2400 राज्य जसरी टुक्रा टुक्रा भएको राज्यहरूलाई एकीकरण गरेर जसरी नेपाल भन्ने एउटा देश बनाउनु भयो, उहाँहरूले हिजोको पुर्खाले राखेको देशलाई अब भावी सन्ततिहरूले हामीहरूले चाहिँ एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। अन्यथा हामीहरू पार्टीगतमा गएर हामी अहिले पनि चाहिँ के अरे चाहिँ हामी पार्टीभन्दा माथि उठ्न सकेनौँ र देश र जनताभन्दा माथि उठाउन सकेनौँ र हामीहरू सेलिब्रेटी मात्र बन्ने, एउटा फोटो खिचाउने र हामीले वाइवाई गर्ने तरिकाले हामी एउटा एसीमा बसेर आज 24 घन्टा एसीमा बसेर बोल्न धेरै सजिलो छ, तर जनताका चाहिँ ती बस्तीहरूमा गएर हामीहरूले हेऱ्यौँ भने आज ती कर्णालीका चाहिँ अवस्था के छन्, आज तराईका ती मसुर बस्तीहरूमा गयौँ भने हाम्रो के छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। त्यस कारणले त्यो बुझ्न जरुरी छ। आज सेलिब्रेटी बन्नको निमित्त माइती घरमा फोटो खिचाउने र 24 न्युजमा 24 घन्टा एसीमा बसेर चाहिँ कराउन सजिलो छ, तर एक दिन चाहिँ जुम्ला गएर अर्को दिन काठमाडौँको हाउसिङमा बोल्नेहरूलाई चाहिँ बस्नेहरूलाई सजिलो छ कि कर्णालीका कुराहरू गर्न। तर म भन्न चाहन्छु कि कर्णालीका कुरा गर्ने व्यक्तिहरू महिनौ होइन वर्षौँ त्यहाँ कर्णालीमा गएर बस्नुहोस्, वर्षौँ त्यहाँ एक दिन तराईमा थारू बस्तीमा मसुर बस्तीमा एक दिन होइन सयौँ दिन त्यहाँ चाहिँ बसेर चाहिँ आउनुहोस्, बल्ल थाहा हुन्छ कि जनताका जनजीविकाहरू के हो भन्ने कुरा हो। त्यस कारणले काठमाडौँमा बसेर सेलिब्रेटी बन्ने र कुनै पार्टीको चाहिँ भरुवामा चाहिँ केही पैसा दिएर चाहिँ रक्सी पिउने र 500 रुपियाँमा बिक्ने गरेर जुन सेल्फी खिच्ने काम गरिरहेका छन्, आज तपाईँहरू हेरिराख्नु भएको छ, आज ती ज्ञानेन्द्र शाहीका सङ्गठनहरू आज फुट्ने जुट्ने भइरहेका छन्, देख्नुभएको छ। यी कस्ता व्यक्तित्व हो भन्ने कुरा चाहिँ हामीले छर्लङ्ग बुझ्नुपर्छ र मात्र हामीहरूले लाग्नुपर्छ। र म विशेष गरी के आग्रह गर्न चाहन्छु भने विदेशमा रहनुभएका सम्पूर्ण देशभक्त नेपाली युवाहरूले यी सोसियल वर्कका नाममा जसरी पैसा मागेर हामी यस्तो गर्छौँ, नेपालको हामी यस्तो गर्छौँ, नेपालको लागि हामी यो गर्छौँ भनिरहेका छन्, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु कि एक रुपियाँ दिनु पर्दैन यिनीहरूलाई। कसैले एक रुपियाँ एक सुक्को पनि नदिनुहोस्। आफूले तपाईँहरूले मिहिनेत गरेको पैसा तपाईँ आफ्नो फ्यामिलीमा आमा बुवाको लागि ट्रिटमेन्ट गर्नुहोस्, छोराछोरीको लागि एजुकेसनको लागि उहाँहरूले पढाउनुहोस्, लेखाउनुहोस्। त्यो पैसा तपाईँहरूले दिनुपर्ने आवश्यकता छैन। त्यो राज्यको दायित्व हो, राज्यले गर्नुपर्छ। आज धुर्मी सुन्तलीहरूले चाहिँ त्यो फाउन्डेसनहरूले आज त्यो रङ्गशाला बनाउने होइन, उहाँहरूले चाहिँ त्यो कुनै पनि चाहिँ सोसियल वर्क गर्ने काम होइन, त्यो राज्यको दायित्व हो, राज्यले गर्नुपर्छ। यदि राज्यले गर्ने काम तपाईँ हामीले फेरि सोसियल वर्कको नाममा गऱ्यौँ भने राज्यले त लाग्छ कि ठिक छ, हामीले नगरे पनि यिनीहरूले गर्छन् भन्ने त्यो ढङ्गबाट चाहिँ ऊ आफू परिचालन हुनसक्छ। त्यस कारणले राज्यले गर्ने काममा हामीले हस्तक्षेप नगरौँ, राज्यलाई हस्तक्षेप गरौँ। यदि गर्दैन उसले भने त्यसलाई औँला ठहराउँ। तर हामी व्यक्तिहरू गएर हामीले पैसा उठाएर विदेशमा चाहिँ नेपालीहरूले दुःख पाएर एक पैसा कमाएको पैसालाई हामीले मागेर हामी यस्तो गर्दैछौँ उस्तो गर्छौँ भनेको के हो त भन्दाखेरिमा त्यो देशमा विकास हुन सक्दैन। देश विकास गर्ने भनेको राज्यले गर्ने हो, सरकारले गर्ने हो, त्यो चाहिँ त्यहाँको विभागले गर्ने हो। त्यस कारणले अहिलेका चाहिँ हामी भन्न चाहन्छौँ, हिजो 601 नालायकको विरुद्ध हामीहरू लड्यौँ र अब हामी फेरि पनि 884 जना यो नाम जो सांसद नालायकहरू छ यिनीहरूलाई चाहिँ अब यो घटाउनु पर्दछ। अबको आकार भनेको हामीले चाहिँ एउटा अन्तिम चाहिँ देशभक्त नेपाली जनता दलले भन्दै आइरहेको कुरा के हो त भन्दाखेरिमा प्रत्यक्ष हामीहरू पूर्ण समानुपातिक, हामी चाहिँ एउटा चुनावमा 2 करोड 5 करोड पैसा हुनेले मात्र चुनाव जित्ने र पैसा हुने विचार छ, तर पैसा छैन भने त्यसले चुनाव नजित्ने अवस्था भइरहेकोले यो जो अहिलेको चाहिँ निर्वाचन प्रणाली छ यसलाई खारेज गर्नुपर्दछ र हामीले पूर्ण समानुपातिकद्वारा चाहिँ सांसद चुन्ने, प्रधानमन्त्री चुन्नुपर्छ र त्यसपछि मात्र हामीले प्रत्यक्ष चाहिँ प्रधानमन्त्रीको प्रणालीमा जाउँ। र यो राष्ट्रपति चाहिँ हिजो चाहिँ एकजना थियो, अहिले धेरै खर्च भएको हुनाले हामीले राष्ट्रपतिको ठाउँमा हामीले मुनार्की चाहिँ राजा राखेर, मुनार्की टाइपको राजा राखेर राष्ट्रपतिले खारेज गर्दै र बिचको यो लयस जुन लेस छ, जो हिजो केन्द्रबाट चाहिँ गएर चाहिँ जुन हिजो पनि विकास भएको थियो त्योभन्दा धेरै आज चाहिँ 150 मन्त्री हैन, आज चाहिँ यति 884 जना सांसद हामीलाई चाहिएको छैन। यो बिचको सङ्घीयता पनि हामीहरूले खारेज गर्दै स्थानीय तहलाई हामीले बलियो बनाउँदै र केन्द्रबाट सिधै उ गर्ने गरी हामीहरूले चाहिँ 20 जना 21 जनाको मन्त्री गठन गरेर मन्त्रीमण्डल बनाएर र हामीले 205 जनाको सानो आकार सांसद बनाएर देशलाई विकास गर्नुपर्दछ। यो 884 जनाले देशमा ठेक्न पनि सक्दैन, यो सानो मुलुक हो। त्यस कारणले हामी रेमिट्यान्सले पनि धान्न सक्दैन। आज विदेशमा गएका युवाहरूको रेमिट्यान्सले चलेको नेपाल अब हामीहरू आज चाहिँ स्वदेश फर्किने क्रम छ। आज रेमिट्यान्स घट्दो छ, हामी अर्थनीतिमा धेरै तल चाहिँ एकदमै सानो गरिब देश कारणले त्यस कारणले 884 सांसद थेक्न सक्दैन। यो चाहिँ हामी घटाउनको निमित्त प्रत्यक्ष प्रधानमन्त्रीको प्रणालीमा जाँदै र 205 सांसद बनाउँदै 21 जनाको मन्त्रीमण्डल गठन गरेर नेपाललाई चाहिँ अगाडि बढाउनको निमित्त यो राष्ट्रपति प्रणालीलाई पनि खारेज गरी हामीले मोनार्की एउटा चाहिँ राज संस्था मात्र चाहिँ एउटा हिजोको जस्तो राज संस्था होइन, जसरी चाहिँ एउटा केन्द्रीकृत थियो, एउटा राजालाई थमौटी गर्नको निम्ति मोनार्की एउटा राजा राखेर हामी अगाडि बढ्यौँ भने मात्र देशमा चाहिँ हामीहरू विकास हुन सक्छ र हामीहरू अगाडि बढ्न सक्छौँ र हामीले विश्वमा चाहिँ हामीले एउटा चाहिँ अर्थनीतिमा हाम्रो अगाडि पहुँच जान सक्छ। र मात्र नेपाल जसरी चाहिँ एउटा पुर्खाले चाहिँ बनाएको नेपाल आज जसरी टङ्गभङ्ग, जसरी आज बाबुराम भट्टराईले आज जसरी हिजो चाहिँ टुक्रा टुक्रा भएको राज्यलाई एकीकरण गर्नुभयो पृथ्वीनारायण शाहले, त्यसलाई आज फेरि बाबुरामले जुन टुक्रा टुक्रा पार्ने एउटा रणनीतिमा उनीहरू चलिरहेका छन्, यसको विरुद्ध हामीहरूले सिधै खुकुरी हान्नु पर्दछ। अब हामीले चाहिँ यसरी बोलेर हुँदैन, सिधै हामीहरू जेल जान तयार हुनुपर्छ, हामीहरू मर्न तयार हुनुपर्दछ। हामीहरू केही छैन, हामीहरूले एकजनाले राम्रो काम गर्छ भने त्यसको फ्यामिली परिवारलाई पाल्ने पुरा देशभक्त नेपालीहरूले जिम्मा लिनुपर्दछ। एकजनाले चाहिँ खुकुरीले यस्ता व्यक्तिहरूलाई छिन्काइदिनुपर्छ। हामीले यस्ता व्यक्तिहरूलाई यो समाजमा राख्यो भने फेरि पनि यिनीहरूले एउटा आलुले चाहिँ एउटा बोरामा भएको आलु कुहाउँछ भने जस्तै एउटा बाबुराम जस्ता एउटा आलुले गर्दा, कुहिएको आलुले गर्दा भोलि समाज सबै कुन सक्छ। त्यस कारणले बेलैमा यस्ता व्यक्तित्वहरूलाई हामीले चाहिँ केही छैन जेल जानबाट डराउनु पर्दैन। हामीले त हामी भनिसक्यौँ, हामी देशभक्तका साथीहरू हिजो हामी पनि विभिन्न चाहिँ चरणमा हामीहरू चाहिँ त्यो लिपुलेखका कुराहरू आज आइरहेका छन्। हामी त्योभन्दा धेरै पहिला हामीहरू लिपुलेख, कालापानीका लिपियाधुराका नक्साहरू लिएर हामीहरू चाहिँ त्यति बेला हिँडेका थियौँ। आजभन्दा 10-12 वर्ष अगाडि नै हामीहरूले आन्दोलन गरेका थियौँ कि त्यति बेला पनि नक्सामा चाहिँ यो नेपालको नक्सामा चाहिँ लिपियाधुरा, लिपुलेख र कालापानी हाल्नुपर्छ भनेर हामीले भनेका थियौँ। यो सानो कुनै पनि नौलो कुरो होइन। यसको लागि हामीहरूले हिजो सीमामा चाहिँ सुस्तामा हामीहरू मार्च पास गरेका थियौँ। हामीहरू कयौँ युवाहरू हामी त्यहाँ पनि हामी गिरफ्तार भएका थियौँ।
त्यसकारणले तपाईँहरू चाहिँ अब एकदमै चाहिँ यो सेलिब्रिटीको पछाडि भन्दा पनि वास्तविकता के हो त भन्दाखेरिमा लाग्नुपर्दछ, देश र जनताको निमित्त लाग्नुपर्दछ। र पहिला त हामीहरू आफ्नो सचेत नागरिक नेपाली, पहिला त हामी सचेत नागरिक हुँदै देशभक्त हामीहरू चाहिँ बन्नुपर्छ। र जबसम्म हामी देशभक्त बन्न सक्दैनौँ, देशको हामीलाई माया पनि लाग्दैन र हामीलाई जनताको पनि माया लाग्दैन। हामीहरूले जुनसुकै ठाउँमा भए तापनि हामीहरू 1 घन्टा देशको लागि चाहिँ सोचौँ र अगाडि बढौँ। जुनसुकै ठाउँमा तपाईँहरू देशमा विदेशमा रहनुहुन्छ, आफ्नो पेसालाई नछोडिकन, आफ्नो नोकरीलाई नछोडिकन, आफ्नो बिजनेसलाई नछोडिकन मात्र 1 घन्टा देशको बारेमा सोच्नुहोस् र देश मनन गर्नुहोस् र साँच्चै नै के हो त भन्ने कुरा हामीहरूले जबसम्म हामीले देशको बारेमा र पुर्खाको बारेमा हामीले अध्ययन गर्न सकेनौँ, इतिहासलाई हामीले अध्ययन गर्न सकेनौँ र भावी आउने हाम्रा सन्ततिहरूको बारेमा हामीले सोच्न सकेनौँ भने साँच्चै नै हामीहरू नेपाली होइन। हामीहरू त ती साँच्चै नै त्यो सेलिब्रेटी एक दिन फोटो खिच्याउने र एउटा चाहिँ हामीहरू सेलिब्रेटी बनेर हामीहरू चाहिँ फेसबुक सञ्जालहरू, हामी ट्विटरहरूमा चाहिँ गर्ने मात्र हो। हामीहरू अगाडि बढ्नुपर्छ। अगाडि बढ्नको निमित्त हामीहरूले चाहिँ अब त्याग र तपस्या पनि गर्नुपर्छ, मर्न पनि सक्नुपर्दछ र हामीहरू जेल पनि जानको लागि कुनै पनि हिचकिचाइ हुनु हुँदैन। हामी देशको लागि हो, तर हामीहरूले कसै पनि व्यक्तिको लागि मैले भनिसकेँ, 2007 सालदेखिका अहिलेसम्मका नेताहरूलाई अब चप्प चप्प युवाहरूले चाहिँ छोपेर यिनीहरूलाई चाहिँ जनताबाट कारवाही गर्नुपर्ने हुन्छ र यिनका सम्पत्तिहरू हामीले चाहिँ हडपेर राष्ट्रमा एउटा राष्ट्रियकरण गर्दै अगाडि बढौँ। हामीले कसैसँग माग्नुपर्ने हामी भिखन्ते पनि होइन, हामी माग्नु नै पर्दैन। हामी कहाँ धेरै पैसा धेरै चाहिँ छ होइन, धेरै हामी कहाँ चाहिँ पैसाहरू छ। अब चाहिँ हामी पुलिसहरू, आज नेपालको पुलिसहरू, मैले नेपाल प्रहरी भन्दाखेरि नेपाल प्रहरीले अब हामीहरूले कुनै पनि नयाँ भर्ना लिनु हुँदैन। जति छ यो नेपाल प्रहरी ठिक छ। अबदेखि हामीहरूले जो विदेशबाट फर्किएका नेपालीहरूलाई त्यहाँ चाहिँ हामीले एउटा देशभक्त चाहिँ स्वयंसेवक बनाऊँ र तिनीहरूलाई बेरोजगार भत्ता दिएर प्रहरीको काम उनीहरूले गर्नुहुन्छ, पुलिसको काम ती युवाहरूले गर्न सक्छन्। अब नेपाली सेनाहरूले चाहिँ भात खाएर चाहिँ ब्यारेकमा राख्ने होइन, यिनीहरूले हामीले अत्याधुनिक चाहिँ हतियारहरू चाहिँ हामीले सुसूचित गरेर हामीले सीमामा पठाउनुपर्छ र सीमाको लागि सुरक्षाको लागि त्यहाँ पठाउँ। अब ब्यारेकमा बसेर भात खुवाउने होइन नेपाली सेनालाई। पुलिस अब भर्ना बन्द गरौँ। अब जति पनि नेपालमा फर्किराख्नु भएको छ नेपालीहरू, उहाँहरूलाई चाहिँ स्वयंसेवकमा चाहिँ भर्ना गरेर बेरोजगार भत्ता दिएर उहाँहरूलाई महिनाको 30,000 भत्ता दिएर उहाँहरूलाई काममा लगाउँ, देश विकासमा लगाउँ। त्यसपछि मात्र हाम्रो चाहिँ विकास हुन सक्छ। अब ब्युरोक्रेट त 2000 जति पनि 50 सालदेखि अहिलेसम्मका ब्युरोक्रेटमा जुन एउटा सचिव स्तरसम्म चाहिँ जति पनि कर्मचारी छन्, यी भ्रष्ट कर्मचारीहरूलाई सबैले चाहिँ घर पठाउँ र नयाँ युवाहरूलाई चाहिँ हामीले त्यहाँ चान्स दिनुपर्छ। नभए चाहिँ यी पुराना ब्युरोक्रेट जो कर्मचारी छन्, यिनले कर्मचारीहरूले देश बिगारेको कारणले अब नयाँ युवाहरूलाई हामीले चाहिँ मौका दिँदै उनीहरूलाई हामीले चाहिँ घर पठाउँ, ससम्मान उनीहरूलाई चाहिँ घर पठाउने काम गरौँ। र जति पनि अहिले चाहिँ नेपालका नेताहरू छन्, 1, 2, 3 जति पनि यो तेस्रो तहसम्मका नेताहरू हुनुहुन्छ, उहाँहरूलाई सबलाई चाहिँ बिदा गर्नुपर्छ। यिनीहरू सबलाई चाहिँ भ्रष्टहरूलाई चाहिँ आजीवन जेल र बाँकी चाहिँ भ्रष्ट नगरेकोलाई चाहिँ घर पठाउने बिदा गर्ने र नेपाली युवाहरू अब नेतृत्व लिनु पर्यो। अब देशमा चाहिँ जति पनि विदेशबाट आउनुभएको छ नेपाली युवाहरू अब एकदमै एक ढुक्का भएर लाग्ने र नेपालमा भएका युवाहरूलाई पनि हामीले एक ढुक्का चाहिँ गोलभन्डे बनाएर अब देशको लागि हामीहरूले केही गर्ने हो भने साँच्चै नै हामी अगाडि बढ्नुपर्छ भन्दै म तपाईँहरूसँग फेरि पनि तपाईँहरू चाहिँ यो कोभिड-19मा तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, परिवारलाई र छरछिमेकमा सबै आफन्तहरूलाई चाहिँ सबैले चाहिँ के अरे सरसल्लाह दिँदै अनि कसरी बस्ने भन्ने कुरा चाहिँ बस्नुहोस् र एकदमै चाहिँ हजुरहरूलाई चाहिँ अब देशको लागि जुट्न आग्रह गर्दै, अनुरोध गर्दै एउटा देशभक्त नेपाली जनता दलको सदस्यको नाताले म तपाईँहरूसँग बिदा हुन चाहन्छु। जय देश, जय जनता, जय नेपाल।